आज चाहिँ हाम्रो होइन पाहुना आउनु भएको छ, मेरो नाना साइलाना देखाइदिनु। कुखुरा पोल्नु लागेको, काम गर्नु लाग्छु। यता भान्जा प्रभाकर पनि उभिएर हेर्ने।
किराङ कि के पो भन्थ्यो नाम? ए, इराङ हो र? किराङ भनेको जस्तो लाग्थ्यो र नि।
तिमी खाने भए झिक्नु, म त खाँदिनँ।
अनि उहाँ त
तिमी खाने?
झिक्नुपर्छ।
थालले ठुलो नाङ्गो।
इराङले गाउँ छोड्यो रे। खुट्टा यता होइन ल, तपाईँको यता ल खुट्टा।
अघि मामको फोटो खिचाउनु।
आहा।
फोटो खिचाइदिनु।
उता उता बस्नुहोस् त।
हेर्नु त।
कहाँ?
त्यो गुफाताल भन्ने ठाउँमा अहिले पो हिँडिरहेछ त नि।
ए, इन्डियाको?
त्यहीँ नजिकै रहेछ नि। यसको बाबा पनि टोइलेट नगएको अरे, हामी गएको छौँ।
पछि आउँछौँ हामी।
पछि आउँछु म, अर्को साल आउँछु।
भदै कि भदैनी लिएर आऊ न।
होइन, भदैनी लिएर आउनु।
पर्सनलाई चाहिँ बुइनी खाले के साह्रो चासो परेको?
पर्सनलाई त भन्नै नपर्ने त।
मामालाई के? बाउजू।
बाउजू।
भाइको बुइनी भन्नु न तपाईँलाई।
बुइनी।
रमिला छामाको भाइको बुइनी होस् भन्नुहुन्छ।
बुइनी।
बुइनी कि बुइनी भन्छ।
म भाइ।
आमामा।
अब सर त आजदेखि
भाइ भाइ।
भन्छन्।
त्यसो भन्नु हुँदैन के?
हेर्छौ त, तिम्रो मोबाइल बिग्रियो र त छोरो।
अनि
मोबाइल किनिदिउँ भन्दै थिएँ, हामी यता जाने भने छक्क पर्छ, के गरी पुग्छ पुग्दैन पिरले ऊ।
भेना।
फट्ट अनि बल्ल बल्ल अब चाहिँ बाटो चिने यसरी रहेछ भनेर।
बिन्दा नाना आउनुभएको अस्ति नै?
ऊ उहाँ।
अन्तुदेखि, अन्तुमा देखिरहेको।
अन्तुतिरको ट्रेनिङमा आएको नि।
ए।
मसला पनि पिसाउँदैन हौ। पिसिँदै पिसिँदैन।
ढाँट्नुहुन्छ।
ढाँट्नुहुन्छ अरे।
ढाँट्नु भएको मम्मीले हो भाइ।
धुँदा धुँदा गरेर मामु बाबाको त्यो के को घुर्रा उहाँ पनि देखेको थिएँ।
सफै छ होला।
त्यही हो, उहाँकै हुन्थ्यो।
धमाकामा आएको त होइन हो?
फेरि मैले किनेको होइन, अरूले नै किनिदिएको।
ए, यत्रो आउने धमाका, यत्रो यत्रो पनि आउँछ?
आउँछ।
ए।
अब हाम्रो नानाले ल्याउनु भएको चिज देखाउनु पऱ्यो। त्यो चाहिँ ललिपप।
यो त ए होइन, यो हामीले कहाँ पो किन्यौँ? उहीँ किन्यौँ कि?
मैले पर्सनलाई दिइनँ है।
दिएको।
दिएँ म।
ए,
ए, दिनु भएन।
झोलामा आएको लागेको थियो मलाई।
यतै आएछ, सबै यतै आएछ क्या, पर्सनहरूलाई ल्याइदिएको उहाँदेखि।
मैले पर्सनहरूलाई ल्याइदिएको।
बिर्सेर त यहीँ आइपुगेछ।
अनि छ्यामाहरूलाई राखिदिनु भन्दा अब भाइले खाइदिन्छ भनेर।
हो, त्यही भयो।
नाना यो राख्दिनँ भनेको, उसले खाइदिन्छ भनेछ, पर्सनलाई नि परिदिनु भनेको बिर्सेर।
छुर्पी ल्याउ त खै हेरौँ।
कमलै छ हौ यहाँ।
यो त नरम रहेछ, कमुलै छ।
यसपालि त बढेछ नि, यो त 1100 केजी पुगेछ।
केजीको?
अहिले त नि कहाँ पुगो पुगो दुधको भाउ त, रेट त।
आम्मा।
ल्याउनु, म काटेर दिन्छु तपाईँहरूलाई।
अनि सबैलाई उहाँ
अहिले होइन, भोलि।
भोलि ल प्रशान्त है।
ठुलो नानालाई मैले
भोलि यसको भिडियो आउँछ नि त अनि। ल।
चिया ल्याइदिउँ भने राम्रै भएन यसपालि।
होस् होस्।
अनि त्यो फ्याँक्छ भन्नु पानी परेर सुकेको भयो।
टोइलेट हिँड्नु ल मलाई।
के रहेछ तैँले?
चटपटे थोरै खाएको भए पो लु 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 त।
आउनु ल।
भन्नुपर्छ नि त नि।
पोथी अनि रिसाले सायद मलाई पोथी चाहिँ यसले र मैले पाहुना आएर काटेर खाइदिएको त हड्डी हड्डी सकिउन। 2 दिन मैले खाएँ, यसको बाबाले खाएन। दुम्सीको मासु चाहिँ कति मिठो भयो, मासु मासु हुँदो रहेछ है।
तपाईँ सेम कुखुरैको जस्तो हो क्या र?
अँ, मिठो न मिठो हुँदो रहेछ।
मैले पनि खाएको छु दुम्सीको। मैले पनि त। हाँसको पनि खाएको छु, खरायोको पनि खाएको छु।
खरायोको नि मिठै हुन्छ।
मैले बाघको त खाएको छु।
खाइस्। जे पायो त्यही नबोल्नु, त्यस्तो नबोल्नु, भगवान् पो त त्यो त।
खास खायो भने त जेल।
नगराउ छोरा।
मान्छे मारुवा भगवान् त।
यहाँ यत्रो माऱ्यो।
उपर जाने भित्र मान्छे।
यहीँ गर्छु।
लाग्छ।
यहाँ हेर्नु न, यो टमाटर नि।
म त भित्र हेर्छु अमिलो बनाएर।
कहिले खाऊँ न झन् यस्तो के?
माइजू उस्तै तालको छ।
टमाटर पिस्ने होइन, अनि धनियाँ पनि पिस्ने सुडामा होइन, अनि कस्तो मिठो हुन्छ टमाटर धनियाँ।
यो पकाए कि धनियाँ लाउँदा नि सब्जी यस्तो दामी हुन्छ।
म त ऊ खालि पिसेर खान्छु त्यसरी।
त अब दादालाई त्यसो नगर्नुहोस्।
म त ढिँडोसँग त्यसरी कति मेरो यसपालि
ढिँडो खाने भए नि पिठो कि खाने आज पनि।
अहिले त होस् है।
यहाँ रहेछ।
कतिखेर सुतिँदैन।
भरे भातमा पनि पस्ला।
पिठो पिस्यौ?
बुढो बुढो गर भने
यहाँ फल्छ फल्दैन मिलमा?
फल्छ, अहिले फल्नु छोड्यो।
म त सम्झेँ, म त नि म पिसे पिसेर नुवा भन्छु।
अहिले फल्नु छोड्यो।
एक दुई पास लानु पिसेर।
मिल बिग्रेर धेरै बिग्रेको बिग्रेको।
पछि?
कोदो कुट्नुपर्छ, खुट्याङ खुट्याङ।
हुन्छ।
ढिकीमा कुट्छु, ढिकीमा फलिन्छ क्या त्यो कोदो त।
हाँस हेर हाँस। आज हामीले हाँस काट्यौँ, हाँस।
ढिकीमा कुट्नुभन्दा लट्ठीले कुट्नु ठिक छ।
मामा मान्नुहुन्न नि त हाम्रो।
हाँस काट्यौँ नि हामीले।
हाम्रो मामा
होइन, पोका लिटरको हाफको 130ले कति पर्छ कार्टुनको?
हाफ लिटर, हाफ 260।
260 लिटरको।
260ले 20 पोका हुन्छ। कति पर्छ न त?
खै हिसाब।
अरूलाई भन्ने, आफ्नो हात नलाउनु भइले पनि अरूलाई हेर्नुपर्छ नि।
खोइ अर्को
बरु घरमा भन्ने, स्कुलमा भन्ने। ढुङ्गाले।
यता त लिडर हो क्या र नि त ग्याङको।
उधो फ्याँक्यो।
दिप्चना, अब माइजूको नाम दिप्चना,
हि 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 हि।
बहिनीको नाम के राखिदिने?
बुढीको नाम पखिन भाइ भयो भने के राखिदिउँ भने
बिचा। भाइ उयो यो।
के राखिदिने त अब?
तिमीहरू परदेश लाग्नेहरू हाङ साङ राख, दाजुकै दिदीकै साथमा हामी हाङ साङ राखिदिउँ न भन्थ्यो।
तपाईँहरूको उताको हाँग हुन्छ,
तिमीहरूको झन् लिली हाङ सुप्ती हाङ भन्दै थियो साथीलाई।
हामी यताको हाँग नराख्ने।
रिसाले अब मिनको जन्मेछ भने के जन्मिन्छ, लिली हाङ सुप्ती हाङ रविले गरी भन्दा रिसाले झन्डै मऱ्यो।
निनी हाङ लाग्दैन। निनी हाङ।
तिमीहरूको हाङ
बहिनीको नाम निनी हाङ।
मलाई हाङ साङ त मन पर्दैन।
हाङ साङ भन्छ होइन त। अहिले त्यस्तो खुब चल्तीमा छ र पो त त्यो बोलाउने छुट्टै राख्नु होइन।
होइन होइन, डीबाटै राखिदिनुपर्छ।
प्रगतिको प्रगति नाम ऊ हो नि त नाम त सोनियाङमा।
ए उमा,
अनि यो नुहाङ प्रबलको प्रबल नाम बोलाउने छुट्टै गर्नु क्या त्यसो सोनियाङमा
ए त्यसो पो छ।
के खानु हामीलाई? तोरी पाउँ क्या मासु?
जुडेको केमा
तोरी पाउँ क्या?
हुन्छ
ल ए के अरे प्रगतिको चाहिँ
भित्र पोको सोनिमा
सोनियाङमा। सोनियाङ अहिले प्राय आफ्नै नामबाट राख्छ क्या अहिले एउटा बोलाउने।
सोनियाङमा। ए
ल ल अहिले म समात्छु नि।
खिच्नु नि त नि, टपिङ गर्दैन, टोपी झिकेर अनुहार देखिएन।
पाहुनाको यहाँ मुखमा घाउ भइरहेको छ अस्ति लडेर स्कुलमा।
सानो बच्चा स्कुलमा लडेको
त्यता फर्किनु।
किङ खेल्दा नि किङ त खतरा खेलिन्छ नि।
एकचोटि के भएर खुट्टा काटेको थियो होइन, खुट्टा क्या
तेल लगाएँ मैले चाहिँ
न न न, तोरीको तेल खानुहुन्न,
तोरी तेल लगाएर कपाल ठाडो भयो।
मासुमा अचार लाउनु दिएको अस्ति, करेलाको अचार लाग्छु नि त मैले।
त्यो गङ्गाडा जस्तो।
कहिलेसम्म बिदा छ स्कुल?
6 गतेदेखि लाग्छ, 6 गते घर गइ हुन्छ।
हजुर जाँदिनँ।
यहीँ बस्ने हो र? होइन होला, ढाँट्यो भोलि बस्दा म घर जान्छु, म त यहाँ बस्दिनँ भन्नु भने चाहिँ के गर्नु?
हो। होइन, तिमी जाने एक्लै?
तिमी कि तपाईँ?
तपाईँ भन्ने ल
दादालाई तपाईँ भन्नुपर्छ। हजुर माथि तल माथि जानु त,
त्यो प्राउनमा हुन्छ नि त्यस्तो चाहिँ कहाँ पाउँछ मामा?
प्राउन
झिलो माछा उँधो खोला थियो।
तल खोलामा
निकै टाढो छ
मामा टस छ छैन?
जानु त, यत्रो 2 दिन बसिन्छ।
अँ ए अगाडि त्यो नि अगाडिको ठाउँमा हेर्न, गोबरहरू त्यहाँ छ ल।
सक्नुहुन्न होला तपाईँ, सक्नुहुन्न, भिर चढ्नुपर्छ क्या।
चढ उकालो जानु
अलिक पछि जाउँला न, पछि अलिक तपाईँ ठुलो भएपछि कस्तो खतरा खतरा भिर हिँड्नुपर्छ।
हुन्छ होला।
प्रशान्त त्यो नि पानी चिसो छ होइन, पस्नु सकिँदैन जाडो धेरै।
सुल्की झऱ्यो भने त गयो पो मान्छे त कहाँ। अहिले त चिसोले मरिहालिन्छ नि।
तपाईँहरू हौ यहाँ।
उहाँ घरमा बाँच्नुहुन्छ भनेको।
हामी पनि बाँच्छौँ रिस उठ्यो भने त। त्यसो भने को चाहिँ बाँच्छ
म अर्कै ल्याउँछु त अर्कैले भन्दै माइजूले आधा लगाएर गइहाल्नुहुन्छ।
के?
सम्पत्ति
अर्कोले पछि अर्कोले पनि आधा लगाएपछि मामा त
म पो हेरे हेरे हुने रहेछु त।
बाटोमा पो खनिनुहुन्छ।
उसो अर्को माइजू नल्याउनु म है।
ल तपाईँ यति सिसी गर्नु त, सिसी गरेपछि भाँडा
अलिकति नुन
तिमी बस्नु, तिमी बस्नु यहीँ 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 बस्नु कुर्सीमा।
हातमा हुन्छ भयो हुन्छ।
तपाईँको नाम के अरे भन्नु त?
इराङ
इराङ के त?
राई।
राई हो।
तामाङ भन्दै थियो अघि उसले।
इराङ तामाङ इराङ लिम्बू
पापाको नाम भनिदिनुहोस्।
पे
ए छोरा ताम छ यो
पापाको नाम,
पे पे होला।
पापाको नाम भन्नु, पापाको स्कुल भन्नु न।
पापाको स्पेलिङ चाहिँ भनिरहनु भएको छ क्या।
पापाको नाम
PARADA पदा
ममको
PARU।
पिआरयु
करू करू नछुनु न भाइ, दाइ दादालाई नछुनु न, सुत्छ होला, सुत्छ छोडिदिनु।
अरे दाइ कति क्लासमा पढ्नुहुन्छ?
UKG.
UK कति केजी?
उता हेरेर भन्नु न,
हजुर?
कति केजीमा?
UKG।
2 KG होइन?
UKG।
त्यहाँ नबोल्नु न, भनिदिने सुन।
स्कुलको नाम भनिदिनुहोस् त ल।
My school name is Robert Wing Boarding School.
के भन्नु म त केही बुझिनँ त।
My school name is Robert Wing Boarding School.
राम्रोसँग भन्ने के? मेरो स्कुलको नाम
तपाईँको गाउँको नाम भनिदिनुहोस् ल।
हजुर?
गाउँको नाम भनिदिनुहोस्।
भन्नु न, गाउँको नाम।
किन इराङ राम राखेको रहेछ भनेको त इलाम हो नि त।
कहाँ हो तपाईँ? तपाईँको घर कहाँ हो?
त्यसो त।
इराङ।
इरा भनेको थाहा छैन?
एउटा
इलामे भान्जा?
हजुर।
ए इलामे भान्जा।
दाँत हुन्छ?
कसरी? तपाईँ इलामे होइन?
इराङ। होइन, इराङ।
होइन, इलामे हो कि होइन?
तपाईँको घर
होइन। दाँत।
घर चाहिँ घर कहाँ हो त?
इलाम।
इलाम होइन?
यता आँटे देख्नु त।
यहाँ चाहिँ मेरो मासु पाक्दैछ है,
खिच्नु।
मासु चाहिँ यसो छ है। ल
आम्मामा, पानी लाउनु पर्थ्यो अघि।
भएन यो चाहिँ भएन
यता खिच्नु। राईले यता खिच। राईले। यता पनि खिच्नु। सुतेको मान्छे अब।
यता सुतेको मान्छे हो।
यो अरू घर लाउनु पऱ्यो गोठो चाहिँ।
सुतेको मान्छे खिच्नु त म हेर्छु।
अनि हाम्रो पाहुना एकजना सुतिसक्नुभयो, एकजना यहाँ, अर्कोजना बुढो भान्जा, हाम्रो
यसलाई के गर्नु, यसलाई यस्तै हालिदिउँ, अरू हाल्नु है, अझ फुट्छ।
बुढो भान्जा उहाँ चाहिँ
सेकेन्डको म काजी दाई पछिको,
सेकेन्ड काजी दादा पछिको सेकेन्ड दादा, त्यस पछाडि प्रभाकर,
त्यहाँपछि सुज्ञान
त्यस पछाडि प्रबल,
प्रबल
प्रबल, अनि त्यहाँपछि सुज्ञान
ओ पको तुम्माको छोरा प्रबल, अनि सुज्ञान, त्यस पछाडिको इराङ।
इराङ पछि रिदम
अब हो ए रिदम पनि हो त।
लक्ष्मी
लक्ष्मी रल्सीमा
होइन, छोरामा
जाऊ आऊ
अनि
आऊ बोकेर लानु न मामा।
रिदम पछि अब हुँदैछ होला।
अब
होइन, अब छोरी हुन्छ, छोरी दुवैजनाको। धेरै छोरा भयो के, छोरा छोरा हुन
अहिले
भाइ
पनि हुन राम्रो।
अनि ऊ चाहिँ के अरे छोरीमा सुस्मिता अनि युनिता, त्यस पछाडि प्रगति, प्रगति पछाडि अङ्किता।
युनिता अनि प्रगति झन्डै भयो नि, अङ्किता निकिता।
त्यति हो, अरू छैनन् है हाम्रो परिवारको। अब के गरेको त नगर्नु।
सबै भेला भयो भने उयो मामाको उयो भुइँतिर पनि पुग्दैन।
हाम्रो भान्जा भान्जीहरू
भान्जा भान्जी अनि नाना,
गर्नु है त। भान्जा कतिजना?
अनि उता बिर्स्यो त दिकुको छोरा त।
होइन, छोरीपट्टिको, यता छोरीहरूको चाहिँ गनेको।
ए अँ, अनि उहाँ ए छोरापट्टिको पऱ्यो नि त उहाँको।
देखेको छोरा सम्झिनु भयो झन्डै बिर्सेको भइसिन पकाएर
दिक्कुको छोरा त प्रभाकर भन्दा कान्छो होला नि?
खोइ त्यो चाहिँ थाहा भएन मलाई।
कान्छो
ठुलै छ, अलिक जेठो होला, जेठो पकेर त
कान्छो कि जेठो? जेठो पो क्यार त, प्रभाकर भन्दा जेठो होला।
अब विदेश नजाने, बुढो हुनु लाग्यो, त्यही बस्ने।
को
मामा
मामालाई त विदेश पठाइहाल्ने। अब
तपाईँ जानु कति दुःख हुन्छ, म त विदेश नजाने
यहाँ घरमा चाहिँ अनि कसले खानु दिने?
भन जस्तो सजिलो हो न जानु पनि, बेर लाग्दैन फेरि।
काम गर्नु पर्यो, यहाँ काम गरेर खानै पुग्दैन, अनि के नानी पढाउनु?
जागर न सागर खाने बेला यत्रो आगर
यस्तो बोल्नु हुँदैन पर्छन् त्यहाँ उमा।
होइन गर्न भनेको होइन के, आफूलाई नै के जागर न सागर।
यो चाहिँ कुखुराको मासु चाहिँ आज म एकदम पकाउँदैछु होइन, यसमा चाहिँ सुप ल्याएर खाने है।
कति बलियो छ भनेर यहाँ बस्यो हेर्नु न। बस्यो।
खाना बिगार्नुहुन्छ माइली एक्लै।
नुन लाएँ, कम्ती रिपिटेको दिउँसो सुतेको सुतेको छ, उठ्दैन पनि आफू चाहिँ।
म बिरामी भनेर थाहा भएको अघि।
अनि मैले बिहानै भनेको थिएँ नि त नानालाई,
हामीले साइनो जोडेको सानी
सुरुमा फोन गऱ्यो नि प्रशान्त, त्यसलाई त हान्छ उठेकै छैन त्यो बेला म त
भोलि त म ड्याङडुङ उठाउँछु फेरि।
उठ्नु पर्दैन, म त 7 बजी उठ्छु।
बिहेमा जन्ती जाँदाको साथी सम्झिरहेको छ, बिर्सिरहेको छ। एउटा सानो भाइ थियो नि मामा। अघि यहाँ अघि तपाईँहरू आउनुभन्दा अलिक अगाडिसम्म यहाँ थियो, भान्जा आउँदैछ नि आज भने।
सम्झेको चटपटे त यस्तो होइन,
को हो? ए यहाँ चाहिँ हाम्रो भात पाकिसकेको छ पाहुनाको
अब पोहोरको बिर
अहिले यही छ हौ।
लागि।
अघि आएको थिएन, पोहोरको बिर्सेको भनेको बिर्सेँ त म त पर।
बिर्सिनु भयो होला।
बिर्सेँ भनेर देखेपछि चिन्छ।
नाना, नाना।
दिउँसो यहीँ थियो मसँग।
नाना, के भयो क्या?
आइरहन्छ नि त, झरिरहन्छ यहाँ।
हाँ?
अँ, बेला बेला झरिरहेछ।
यति बेला मै के गर्दै होला?
यति बेला मै त्यहाँ भिडियो बनाउँदै होला। मलाई पनि पो आउँछ त। हाँस्नु पो हुन्छ।
मलाई नै सम्झेर।
मासु पाल्दैछ।
चाहिँ हाम्रो चट्टसँगले पाहुनाहरू आउनु भएको छ। पाहुना आएको बेला चाहिँ हामीले कुखुरा काटिरहेको छौँ।
ढिङ्खुली चाहिँ ढिङ्खुली चाहिँ म खाने है भयो।
फेसा त्यो मासु।
आन्द्रा भोलि बनाउनु।
यहाँ उयो लाउनु भएको हो।
अँ, भोलि भ्याइँदैन।
होस्, भोलि भयो भने अहिले बनाउनु अल्छी लाग्छ अन्त।
कहाँको धुवा हो? यहीँको हो?
अँ, त्यहीको धुवा हो।
यहाँको त कस्तो दुष्ट भयो त।
यता खिच्ने बसेको खिच्नु भन्नुहुन्छ।
अगाडि।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
हिजो हाम्रो पिकनिक थियो नि।
1, 2, 3।
थाहा पाएको?
कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो बुढी हनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
मम्मीले भन्नुहुँदै थियो।
पसन कहाँ जाडो? यहाँ कि म जाडो? म त धेरै अलि जाडै हुन्छ कि माथि नै बस्छ। म दिक्के जानुपर्ने एक दिन।
हाम्रोतिर नपसी आउनु कोही छैन यसरी गरेर।
अनि म अलि मार्छु है, म जहिले पसेर आएको छु है आउँदाखेरि रग्लो।
हाम्रोमा पस्नु भएन।
अनि पस्दिनँ अस्ति दसैँमा चाहिँ, अस्ति भदौमा चाहिँ अनि त्यही दिन गएर त्यो दिन आएको नि त अनि।
हाम्रो घरमा अस्ति पस्नु भयो। अनि हामी चाहिँ कता थियौँ त?
होइन, भदौमा अस्ति म दिकेल आएँ नि, त्यो बेला त म त दिकेल गएर माथिको कोकोसँग गएको थिएँ नि, गएर फर्किहालेको के बेलुका। अनि म अरू बेला त पसिहालेको छु नि। अस्ति वैशाखमा कति दिन बसेँ म तपाईँहरूकोमा? 2 दिन बसेर आएको।
म कहाँ थिएँ?
अहिले कहाँ गएँ? एक दिन तपाईँहरूकोमा बसेको, एक दिन ठुलो तिमाकोमा बसेको, अनि ठुलो तिमाकोमा म र मम्मी गएको। बिर्सिनु भयो तपाईँले।
अस्ति काटेको हामी।
यहाँनिर अब नयाँ बनाउन न भनेर काटेको मात्रै हो।
किचन यहाँ मसला लाउँछु।
हाम्रो काजी दाइ।
काजी दाइ के त भन्नु न, मामाले काट्नुहुन्छ त।
मम्मी मम्मी, काजी दाइले त आज मलाई लात्ताले हान्नु भएन भनेर काजी दाइको बेरमा पर्छन् जहिले। यहीँ छ चाकथाप भनेर प्वाक्क प्वाक्क हान्ने बानी क्या।
लाटा थियो नि त, अब त मलाई हान्ने भयो नि मैले।
मसला चाहिँ मैले लगाएँ लगाएँ।
त्यो त मामाले किन यस्तो दामी बनाएको? यस्तो दामी।
लास्ट
के मारिसक्यो।
यता गर उता गर, हाम्रो मम्मी जस्तो। हाम्रो पापा पो कराएर उठिरहेको। उठ्न अनि डान्स गर्नु। यसरी कराउनु होइन, यसरी कराउनु हुन्छ।
कहिले?
अब कहिले नै सिक्नु नकनाउने बानी।
ल म छोपेँ।
ल।
कसले पिपी जान थालेको फेरि?
जस्तो कानको
ए
त्यहाँ पनि दामी।
मैनाहरूले जेठा लान्छ क्या। हाम्रो ज्ञानु र फुपी जस्तै हो तर मैनाहरूलाई जेठा लान्छ क्या मैना।
खुट्टा झर्नु खोज्छ त भुइँतिर।
फुपीको त बहिनी हो नि त ज्ञानु। र
हाम्रोको त कन्यादान भन्छ।
तेल राखेर आएको हौ पर्छ। मलाई जिस्काउन म भोलि मम्मीलाई भनिदिन्छु।
र घर मात्रै असन्तुष्ट भन्नुहुन्छ जान्छ।
भन्दिनँ, मेरो भान्जाहरूलाई म कुटाउनु चाहदिनँ।
बल्ल बल्ल माउलाङ भएको त्यस्तो भनेर म।
कुट्नु पऱ्यो नि मम्मीले। मम्मीको एकचोटिमा अर्कोचोटिमा।
अब चाहिँ सबै चाख्नु है।
हाम्रो मामा गिलास चाख्नु भएको।
अब चाहिँ यहाँ अब म चाहिँ मासु झिक्नु लागेको है, भुटेको मासु,
चार गिलास चाख
हस् हस्।
कलेजो,
के होइन दिनुहुन्छ नि त मामाले देखाइदिन्छ अहिले भिडियो।
सुटुक्क कानमा हो क्या हो?
होइन गेम देखाएको के देखायो यिनीहरूले कुट्ने मुलाहरू मोबाइल नभएको बेलामा।
ढिङ्कुली,
मुला नभन्नु न, मुला मन पर्दैन, साग भन्नु, साग मनपर्छ।
मासु, दाँत नहुनेहरूलाई
टमाटर चाहिँ साह्रो मजाले पाकेछ।
तपाईँ त्यहाँ थुक्न निल्नु है।
थुक्ने छु नि। त्यो फेरि लाग्नै खोजेको त मैले। अनि
दुध छैन
मुटु
छैन भुँडी अलिअलि छ।
दिनु परेको
बैसी थाकेको पर्छन्,
हालेको
दुहुँदा त हुन्थ्यो होला, दुहेको छैन, दुहुनु
अन्डो,
बाछा छ ए
नहुन्थ्यो, पाडाले खाइरहन्थ्यो।
अलिअलि अनि बनाउँथ्यो नि त अनि
दिनु न।
खुट्टा
छोरो 2 महिना जस्तो भयो, दिनकै खाइरहेछ अहिले, दुहुँदा त दिन्छ।
यस्तो काटिदिएको छु
होसै होस् त्यो भन्छ यहाँ कैँची
न त्यस्तो अहिले।
त्यहाँ भन भने रविन्द्र सागर अङ्कल मिलेर
त्यो कराउँछ छाडा बनाएछ भने चाहिँ तिमीहरू कहिले बचाउँछ हेर न भनेको। यसको बाबा पिराले कुट्छ भनेर कस्तो गर्छ नभन न भनेको, कुट्छ भनेर मलाई कुट्नु दिँदैन वा के चाहिँ गर्नु त नि। बच्चाको निहुमा बाझो जुझो बेकार।
बाबाले कुट्यो मम्मी चुप्प लाग्यो, मम्मीले कुट्यो पापा चुप्प लाग्यो।
अनि बिना कामबाट कुरा खाँदैन नि हौ।
बरु पापाले चाहिँ नकुट न हौ भन्नुहुन्छ, मम्मीले त कुट्नु।
हाम्रो त हेरिदिने मान्छे पनि नभएर होला, उसैले त्यसरी घिनाइ घिनाइ उ गर्यो अनि अरूले गाली गरी कुटेको मन नै पराउँदैन क्या बच्चाहरू। नि छोरा बाबाको खाना खानुभयो बाबा भन्छ नि,
फेरि उसलाई के रिसायो भने भित्तामा गएर यस्तो हात राखेर
बाबाले खाना नखानु हुँदैन, अहिले खाना खानुभयो कि गाई दिनुभयो भन्छ नि। नि छोरा
हो यति ल।
कतिवटा छ अहिले?
तिनवटा पराइदियो,
तिनटै दुहुना?
मैले गाईको दुधै खाएको छुइनँ हौ।
एउटा त बुढो हौ, 2-3 लिटर दिन्छ, त्यसलाई चाहिँ पछि बलियो बनाएर घरि त्यसलाई दिने नि हो, त्यस्तो धेरै
पहिलाकै त ठुलो।
हो त्यो। अनि अस्ति जुम्ला
यो नाना टाउको अहिले खाने भरे खाने टाउको
अब यो जुम्ल्या
भरे खाउँ न,
न
जुम्ला बाचा बाचा तुहाएर पो त मऱ्यो बाछी बाछी।
भुटेको मिठो लाग्छ, खाइदिनु।
के अरे हुन्छ झिका न त
भुटेको खाने खोजेको
जुम्ल्या अरे, तर गाईले त ठाउँ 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 पाउँछ अरे भनेको ए हो र?
माछाहरू चाहिँ कति बिहाको त बाछी बाछी थियो कति मजाले नि छोरा गङ्गा जमुना।
तर त्यो
यत्रो गोरु
ठुल तर
कलेजो खाने के खाने?
के खाने भन्नु? के भएर फेरि हुस्स भएको त नि?
चिसो खाने? चिसो खाने? चिसो खान्छ अरे त्यो सानो अलिकति।
ए अँ बोल्नु पो पर्छ त यस्तोमा त, बोल्नु पर्यो है।
तपाईँ भोलि अब मामाको अर्को थोत्रे मोबाइल छ, त्यसमा खेल न मोबाइल गरेर गेम ल।
नखानु ल, भात खाइदिनु है।
अहिले रात पऱ्यो भोलि यो मामाको त नयाँ यस्तो हुन्न नि त। यिनीहरू पो हिजो त के खालको के खालको देखाउँछ फ्री फायर जस्तो झिक्नेहरू।
नमस्ते।
आऊ भाइ,
हुन्छ खानु न,
ल खानु है।
लु भाइ खाऊ।
ल खानु खानु,
टोपी झिकेर खानु न, पर भिडियोमा आउँछ नि त हौ।
यो चिसो चिसो
कस्तो टोपी झिकेर भुक्लुक्क भएको, टोपी झिकेर खानु न।
जाडो हुन्छ हौ।
पर फेरि हाँसेर के। ल म नि एउटा खाएँ ल, मैले ढिङ्कुली खान्छु यो।
राति हेरिहाल्छु नि।
के हो?
त्यो
कुन बेटी छैन र अहिले?
राति सुत्नु पो पर्छ।
बेटी जान्छ अरे चार्ज गरेर अहिले भोलि ल बिहान राति सुत्नुपर्छ हस्। आज गलिएको छ
अनि लागेन है।
भरे खबर खानु। कति मिठो छ, मिठो न बास्ना हौ।
प्रभाकर चाहिँ सुति गयो।
यहाँ है हड्डी
हुन्छ हौ, भोको छैन केटाकेटीमा त लाग्दैन झिक्ने। अब थोरै पो कुदेको बाटो एकतिर छ, तिनजना तिन।
छैन।
देखाउनु त खुट्टा, त्यो होइन हातको तल खुट्टा देखाउनु त। खुट्टा
पठानको पनि खिच्ने त माथि देखाइदिनु।
मेरो त भयो भयो, कहिले खिचेको मेरो, म पुरानो भइसक्यो, अब नयाँको खिच्नुपर्छ।
पानीपुरी च्यालेन्ज गर्ने मसँग, पानीपुरी च्यालेन्ज गर्ने मसँग।
ल ल 50 पैसा राखेर मैले त्यति भने म पसल गएर म एक एकवटा चक्लेट खुवाउँछु।
ल ल
चक्लेट पो
अहिले पानीपुरी यसले एक गरेको बट्टा मैले झुलाएको थिएँ, एक दिनमा खाइसकेको।
50 रुपियाँको। 10 10 10 10 10।
होइन, एघार 11।
कम्ता पो खाइदियो, छकै परेको माफी।
म चाहिँ यहाँनिर भात पस्किन थालेँ है पाहुनाहरूसँग। अब
मलाई कसले सम्झ्यो?
भोटाङ्गे धानको भात रहेछ यो,
भोटाङ्गे भातको बास्ना आउँछ,
लाग्छ
कति मिठो बास्ना आउँछ।
बासमती हो।
बासमती।
के गर्दैछ?
यसलाई चाहिँ कुकरमा चाहिँ थोरै पानी सुकायो भने कस्तो हुने है?
के हो तिम्रो नाम? तिम्रो नाम
कुकरमा
के हो?
नरम हुन्छ जस्तो बगाएर।
तिम्रो नाम के हो?
अनि
तिम्रो नाम भनेको
भोलि पकाउन कुकरमा है।
हुन्छ हौ भनेको त मैले।
ए खाँची म मकै भात खान्छु, अर्को मकैको पनि छ खान्छु।
आवाज
तपाईँ भन्नु ल, तपाईँ है, तिमी नभन्नु दादालाई।
दादा त आज छोरोको हिजो टोपी किनेको नि ल।
के हो तिम्रो नाम?
तपाईँहरूलाई अचार हालिदिनु हालिदिनु दिप्छन्।
मलाई त ल भन्नु नि।
छोरो कति मामा घर कहिले जाने माइजू भन्छ देख्यो नि, मामा माइजू
अचार
त्यो उसलाई चाहिँ नजिस्काउनु है, भैँसीको छोरालाई चाहिँ।
मासु त खाइहाल्छ।
त्यसले त केटाकेटीलाई त जिस्काउँछ क्या, आएर पक्की पक हान्छ र
बिखौती। म जिस्काइदिन्छु त।
तरकारी यसमा पस्किन्छु ल, तातो हुन्छ कि यसो
हुन्छ हुन्छ हुन्छ।
केटाकेटीलाई त त्यसले त
के
तातो हुन्छ र मैले
रिसेको भने म थम्की थमानिदिन्छु सिधा ड्याम ड्याम।
बाख्रा त अघि पर नैनाकालाको पाठा छुएको थियो, झनै रिसायो। अब आज भोलिदेखि माइजू र मामाको खेलाउने ल।
झनै रिसायो को
नि रिसा नगर भन्छ यसले, निचोरेर यसो बनाएर करायो नि त यसले, झनै मार्यो।
नगर त भनेन होला, होइन नगर भन्नुभयो।
हो नि, नगर र नगर त करायो नि त नि।
निचेर्नु त हाम्रो पनि हुँदैन है।
ऊ त्यहाँ ऊ छ ठुलो माउला, यहाँ बस न छोरो, म माम खान्छु, भइहाल्छ भइहाल्छ नि त यहाँ यहाँ।
आन्दाउडी
अनि माइजूको भोलि ठुलो माउ पक्रिने ल। भोलि पर्सान प्रभाकर यिनीहरूले बिहानदेखि छोडिदिउँ है बाख्रा, हेर्छ
बिहानदेखि
सकिँदैन।
यिनीहरूले हेर्छ
वाक्क बोलाउँछ हुँदैन।
हाम्रो ऊ खत्तम पार्दै कोपी यसपालि
खाइदियो।
बारेन।
तपाईँहरूको घरमा नि छैन।
उता ए छोरे पानी पानी पोखिन्छ नगर न।
भरर गइहाल्छ क्या ऊ चाहिँ।
यो चाहिँ मेरो पसन्द भान्जाको लागि है,
ल ल ल खान्छ कि नि त्यत्रो नखानु ल, खाउन भने भोलि गएर
खानुपर्छ। पसन्दलाई यो मैले छानेर दिएको छु। अब हड्डी पऱ्यो भने चाहिँ माफ पाऊ होला।
छोरो लु बस लु बस ल छोरो, यहाँ लु बस।
डाँडो झिकाइदिन्छ एकचोटि।
के छोरो छाडा नहुनु पो त, यहाँ बस न,
सँगै खाने एकछिन न, मामाले खिच्नुहुन्छ नि त।
ल
मलाई देखाउन, म भागिहाल्छु।
हाम्रो पर्सनलाई देखाउनु अरे
यहाँ बस
त्यहाँ बस एकछिन खानु न बसेर, लाइनैको झिक्नुपर्छ क्या।
बस न।
सँगै खानुपर्छ।
जाडोले मात्रै बुझिसु खाने। ल ल नखाउ त, मामालाई देखाउ त, चिन्डो देखाउ, वाबु भन। कम्ता रहेन त मासु त
खानु खानु, तपाईँ त्यहीँ बस्नु न भनेको के।
है मिनु, मासु त कति धेरै हौ। भन न छोरो, देखाउ त मामालाई। मामा चाहिँ हामी उता जानुपर्छ भन, इन्डिया जानुपर्छ मामा भन न उठेर।
माम खानु ल, इराङले पनि माम खानु। अब
छोरो हामी सिरन्तु गएको नि
नुन पुगेन रहेछ माइजू।
आइएनडी।
हो।
हजुर
नेपाल
नुन कम भयो।
ल नेपाल उता मामालाई देखाउ।
अब लगाइराख्नु ल, म दिन्छु है।
नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद।
म त ठिक छ,
प्रशान्त थापुन त कपमा
हिमालको
यति ल
म त ठिक छ। मामा जाउँ भन ल,
सुप गर्ने, अलिक सुप दिन्छु ल।
भयो।
यहाँ हेर्नु मेरो चक्लेट।
मामा जाउँ भन ल। हस् राम्रो मासु कत्रो लाग्यो, सकिन्छ है।
खानु न ए पो भर्खरलाई त म छान्दिनँ त मासु, त्यो पकाइदिन्छु पो भर्खरलाई
ल पक्की कसलाई हुन्छ, खाँदैन त, खासी खासी रहेछ भोलि।
भोलि त्यही पकाइदिन्छु ल, छिटै माम खाऊ। उता
12 बजे खान्थ्यौँ, 1 बजेतिर पहिले बर्खामा।
बाजा बजाउँदै
यहाँ तानी धेरै खाइन्छ नि त माउलाई। त्यो नगर्नु न भान्सा, मम्मीको म फोहोर पस्छ।
ल बाबा मामालाई देखाउ न, चुन्डो फुट्छ है छोरो त फुटाउनु नि चाहिन्छ। पछि यस्तो लिएर जानुपर्छ ल हामी पनि ल। यसपालि कम्ता होइन खोजाडी, यो होइन यो होइन, अर्को मामाले ल्याइदिनुहुन्छ हौ माथि।
अनि हामी यहाँदेखि आउनु, यहाँदेखि आउनु
माथि भोलि ल्याइदिनुहुन्छ, जाऊ न मामासँग डुल्नु।
म नि खाएँ ल।
अझ राति त्यही मामा दिनु नि।
कुन
कसले खुर्क सुत्ने, मोबाइल हेर्नु हुँदैन। हामी त हेर्दैनौँ, भात गिलो गिलो भएछ अलिक
हो त्यस्तो बोल्नु न त, तिमी यसो गर्छ र म त अहिले यस्तो घमण्डी गर भनेर हुन्छ।
खाएँ। अलिक नुन लागेन क्या मलाई भने
मामा खाऊ भोलि माइजूले पनि
यसो हौ खाएँ होइन,
खाएन
पानीपुरी बनाइदिनुहुन्छ अरे नि त। त्यसो नगर फुट्छ भन्दैछु म, फेरि कुट्छु है।
खाएन
के झऱ्यो यहाँ दुईपट्टि छैन त चप्पल पनि के खालको कुन्ने के खालको।
गाडी
अनि अघि झरेको नि एक्लै।
यति नुन त लाग्छ मलाई त।
पनि लाग्छ यति मम्मी।
मेरो हात मेरा न।
बनाउनु खडा खडा खान्छौँ क्या फेरि।
जित गर्न।
बढी।
मेरो हात यस्तो भयो।
मन्त्र पो त यो त भाइ मेरो। खतरा छ है मन्त्र।
कता माम खानु है।
हुन्छ, म माग्छु।
झर्सालाई पनि मार्नुभयो।
किन?
मम्मीलाई म त।
बाबालाई यस्तो
कति किलो सक्छु म रे?
यति यति केजी।
त्यो।
बाबाले भरे भोलि पर्सि जाँदा।